महोत्सव एवं सम्मान कार्यक्रम सम्पन्न। जीटीए चेयरम्यान विनय तामाङलाई रेली पारीका जनताद्वारा भव्य सम्मान। बसिबियालोको 176औं प्रकरण दिवंगत साहित्य शिरोमणि इन्द्रबहादुर राई माथि समर्पित। पेदोङ बजारका जनताद्वारा बजारमा स्ट्रिट लाइट लाउनु पर्ने माग गर्दै पेदोङ बजारमा आयोजित गर्यो खुल्ला सभा। हरियाणामा सम्पन्न हुने बक्सिङ च्याम्पियनसिपमा पश्चिम बङ्गाललाई प्रतिनिधित्व गर्दै कालिम्पोङ एमेच्योर बक्सिङ एसोसिएसनका 4 टोली हरियाणा प्रस्थान।
अब समाचार विस्तारमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन board of administration chairman Vinay तामाङलाई आइतबार कालेबुङको रेली पारीका जनताद्वारा सम्मानित गरियो। अवसर थियो नेपाली नयाँ वर्ष पालन समारोह। यसै पर्व अन्तर्गत आइतबार सांस्कृतिक महोत्सव एवं सम्मान कार्यक्रम रेलीपारी सिन्जीको शङ्कर उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा सम्पन्न गरिएको थियो। यस दिन चेयरम्यान तामाङलाई रेलीपारी 41 नम्बर अनि 42 नम्बर समष्टिका जनताद्वारा खादा, माला, अङ्गवस्त्र इत्यादिद्वारा भव्य सम्मान जनाइयो। यसरी नै रेलीपारीका विशिष्ट नागरिकहरूलाई पनि सम्वर्धना जनाइएको थियो। सम्मान समारोह समिति अनि गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित उक्त समारोहमा भाग लिन आज चेयरम्यान तामाङ सिन्जी आइपुगेका थिए। उनीसित मोर्चा नेतृत्ववृन्द, आयोजक समितिका पद अधिकारीगण लगायत आम जनगणको बाक्लो उपस्थिति रहेको थियो। शङ्कर हाई स्कुलका प्राचार्य बीबी काल्देनको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमलाई सुरजमणि प्रधानले सञ्चालन गरेका थिए भने स्वागत सम्बोधन मोर्चा प्रवक्ता भुवन पी खनालले राखेका थिए। कार्यक्रमका अवधि विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए।
जन्मिएको यो भूमिमा आएर शङ्कर उच्चतर माध्यमिक विद्यालयलाई पनि अवलोकन गर्ने र यहाँको समस्यालाई पनि हेरेर भोलिको दिनमा विकास मार्गतर्फ अग्रसर गराउने एउटा जुन सोच राखेर अध्यक्ष महोदय आइदिनु भयो, तपाईँहरू सबै आइदिनु भयो, तपाईँहरूप्रति आभार व्यक्त गर्दै आजको यो सांस्कृतिक महोत्सवको तपाईँहरू आनन्द लिनुहोस्। विशेष हामीले गाउँ बस्तीका कलाकारहरूदेखि लिएर गएको बजारका दुई चारजना कलाकारहरूलाई पनि लिएर यो कार्यक्रमको आयोजना गरिरहेका छौँ भने अध्यक्ष महोदयको जुन सोच छ, विचार छ, उहाँको कार्य पद्धति छ, कार्यक्रम छ, त्यसलाई हेरेर आज यो नेपाली नववर्षको सुखद अवसरमा उहाँलाई सम्मान जनाउने कार्यक्रम पनि हामीले राखेका छौँ। यसर्थ यहाँहरू सबैलाई पुनः एकचोटि कार्यक्रममा हार्दिक स्वागत, न्यानो अभिवादन जनाउँदै म अगावै तपाईँहरूको उपस्थितिको निम्ति टाढा टाढाबाट बिहानदेखि तपाईँहरू हिँडेर पनि गाडीको बाटो कति ठाउँ पुग्दैन, यो ग्रामीण क्षेत्र यस्तो ग्रामीण क्षेत्र छ, लोवर समालबुङमा जानुभयो भने अझैसम्म पनि यातायातको सुविधा पुग्न सकेको छैन। कतिवटा ग्राम 42 नम्बर समष्टिका कतिवटा यस्ता ग्रामीण क्षेत्रहरू छन् जुन क्षेत्रमा अहिलेसम्म पनि सडक जोडिएको छैन, बिजुली बत्ती पुगेको छैन, त्यस्ता ग्रामीण क्षेत्रहरू पनि छन्। त्यस्ता ग्रामीण क्षेत्रहरूबाट पनि हिँड्दै हिँड्दै भए पनि अध्यक्ष महोदय आउनुहुन्छ, हामी यो कार्यक्रममा जानुपर्छ भन्ने सोच राखेर तपाईँहरू आइदिएर यो कार्यक्रमलाई सफलीभूत तुल्याइदिनु भएकोमा तपाईँहरूप्रति विशेष विशेष आभार प्रकट गर्दै तपाईँहरूलाई न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ सांस्कृतिक महोत्सव समितिको तर्फबाट। धन्यवाद।
पहाडको विभिन्न समस्यालाई अगाडि लगाएर हिँड्दै आउँदा 18 डिसेम्बर 2017 देखि 13 तारिक अप्रेल साँझ 6 बजीसम्म हामीले के कति काम गर्यौं त्यो पूर्ण पारदर्शिताको साथमा जनताको समक्ष, सबैको समक्ष राख्नुपर्छ भन्ने आफ्नो अभिप्राय भएकोले गर्दा हिजो त्यो कार्यक्रम सम्पन्न भयो। हुन त हामी बोर्ड अफ एडमिनिस्ट्रेसन चलाएको 6.5 महिना लाग्न आँट्यो, तर वास्तवमा छुट्टीहरू काट्यो भने 4-4.5 महिना पनि पुगेको छैन। दागो पापादेखि रहेर आएको एक महिना अगाडि नै एउटा निर्देश दिएको थिएँ कि 25 तारिक सेप्टेम्बर 2017 को दिन जब हामीले पदभार सम्हाल्यौँ, तत्पश्चात हामीले गरेको कार्यहरू जनता समक्ष उदाङ्गो रूपमा राख्नुपर्छ। यो कार्यक्रम म जोगीघाटमा, मङ्पुको जोगीघाटमा नेपाली नववर्षको दिन, पहिलो दिन नै म गर्न चाहन्छु। र यसो हिसाबले हिजो मङ्पुको जोगीघाटमा उक्त कार्यक्रम भयो। अनि 25 तारिक सेप्टेम्बरमा हामीले पदभार ग्रहण गरे तापनि 26 तारिक सेप्टेम्बरदेखि बडा दसैँको छुट्टी थियो लामो 15 दिनको। र ब्युटी एक्ट्रेसलाई नै सपोर्ट गर्छ होला जस्तो पनि लाग्छ। हाइटमा हाइट, कम्प्लेक्सन पनि राम्रो, गीत पनि राम्रै गाउने, कोही बेला नाच्यो भने नाच्नु पनि सक्ने। ट्युलिप फुल, ट्युलिप फ्लावर, तपाईँ हामीले ससाना नानीहरूले त त्यो फिल्म हेरेको छैन, तपाईँ हाम्रो उमेरकोले त हेरेको सिलसिला फिल्म हेर्नु भएको नि, अमिताभ बच्चन रेखाको।
उन्मुक्त विचारको फलैचा सामाजिक सङ्गठन बसी बिहालोको 176औं प्रकरणमा भर्खरै दिवंगत बनेका नेपाली साहित्य शिरोमणि इबरा अर्थात् इन्द्रबहादुर राईमाथि समर्पित रहेको थियो। बसी बिहालो परिवारद्वारा आयोजित यस 176औं प्रकरण कार्यक्रम आइतबार मङ्गलधाम स्थित गोकुल सम्मेलन भवनमा सम्पन्न भएको थियो। कालेबुङ कृषक कल्याण सङ्गठनका सचिव विष्णु छेत्रीको घर पतित्वमा सम्पन्न उक्त कार्यक्रममा नेपाली साहित्यका शिखर पुरुष स्वर्ग इन्द्रबहादुर राईका साहित्यिक, सामाजिक अनि राजनैतिक तिनैवटा जीवनका पक्षहरूमाथि नेपाली, हिन्दी, बङ्गाली, अङ्ग्रेजी अनि संस्कृत साहित्यका मूर्धन्य साहित्यकारहरूद्वारा वार्ता, काव्य लगायत साहित्यका अन्य विधाहरूद्वारा प्रकाश पारिएको थियो। स्वर्गीय इन्द्रबहादुर राईलाई यस दिन संस्कृतका प्रकाण्ड विद्वान देवेन्द्रनाथ शुक्ला, हिन्दीका कवि मुकेश ठाकुर, बङ्गला साहित्यका डाक्टरेट बीके प्रसाद वीरेन्द्र, अङ्ग्रेजीमा डाक्टर डी देवान अनि नेपालीका डाक्टर गोकुल सिन्हा, डाक्टर राजेन्द्र भण्डारी, युग्मक प्रवर्तक कालुसिंह रनपैली, डाक्टर पुरुषोत्तम शर्मा, प्रदीप लोहागन लगायत अन्यान्य साहित्यकारहरूले आ-आफ्ना रचनाहरूद्वारा श्रद्धाञ्जली दिए। कार्यक्रम समारोहमा स्वर्गीय इब्राको राजनैतिक जीवनीमाथि नाट्यभूषण सीके श्रेष्ठले प्रकाश पारेका थिए। कार्यक्रममा इब्रामाथि राजनैतिक व्याख्यान राखेका श्रेष्ठले सम्पूर्ण कार्यक्रमबारे संक्षिप्तमा यसरी जानकारी दिए।
यो बसी बियालोको 176औं यो बैठक आज यहाँ कालेबुङको मङ्गलधाममा सम्पन्न भइरहेछ र यस बैठकलाई हामीले, यो चरणलाई हामीले भर्खरै दिवंगत हुनुभएका नेपाली साहित्यका शिखर पुरुष, साहित्य सम्राट अनि राजनैतिक एउटा परिचित व्यक्तित्व र समाजका अग्रज पथप्रदर्शक इन्द्रबहादुर राईको नाममा समर्पित गरेर यो बैठक हामीले आज यहाँनिर यसरी आयोजन गरेका छौँ। यस बैठकका घरपट्टित्व हाम्रा कृषक कल्याण सङ्गठन, कालेबुङ कृषक कल्याण सङ्गठनले सम्हालेको छ। र यो एउटा हाम्रो आफ्नोपट्टिबाट बसिम्यालोले इबरालाई एउटा श्रद्धाभाव, श्रद्धाञ्जली अनि श्रद्धा सुमन अर्पण गर्ने एउटा मौका हामीले लिएको मात्रै हो। र विशेष कार्यक्रममा हामीले उहाँप्रति समर्पित एक दुईवटा गीतहरू अनि केही बहुभाषी कविताहरू आज हामी अङ्ग्रेजीमा, बङ्गलामा, हिन्दीमा, नेपालीमा अनि संस्कृतमा पनि कविता पाठ आइबी राईज्यूलाई समर्पित कविताहरूको काव्य पाठ यहाँ गरिनेछ। र त्योसित आजको दिनको विशेष आकर्षण चाहिँ इबराका व्यक्तित्वका तीन पाटाहरू, एउटा साहित्यिक इबरा, एउटा सामाजिक इबरा अनि अर्को राजनैतिक इबरा, यी तीन पाटाहरूमाथि विभिन्न वार्ताकारहरूले आफ्नो वार्ता प्रस्तुत गर्नेछन्। र जसमा कि आज आउने यहाँका श्रोतावर्गलाई इबरा सम्पूर्ण रूपमा साहित्यिक, सामाजिक अनि राजनैतिक सम्पूर्ण रूपमा एउटा सर्वाङ्गीण उहाँको व्यक्तित्वलाई उजागर गर्ने हाम्रो यो एउटा सानो प्रयास हो। आजको यस श्रद्धाञ्जली कार्यक्रममा भाग लिन आउनेहरूमा विशेष रूपले हामी देवेन्द्रनाथ शुक्लजी जो साहित्य रत्न हुनुहुन्छ अनि बहुतै एक संस्कृतका विद्वान हुनुहुन्छ, उहाँले संस्कृतका श्लोकहरूद्वारा इबरालाई यहाँनिर आफ्नो श्रद्धासुमन अर्पण गर्नुहुनेछ। अनि भिखी प्रसाद वीरेन्द्र जसले बङ्गला साहित्यमा PhD गरेका हुन्, विद्यावारिधि हुन् यिनी, बङ्गला साहित्यका डक्टरेट हुन्, उहाँले बङ्गला भाषामा इबराप्रति आफ्नो श्रद्धाञ्जली काव्यपाठद्वारा गर्नुहुनेछ। अनि अङ्ग्रेजीमा डाक्टर डी देवान, उहाँले अङ्ग्रेजीमा आफ्नो एउटा अबिच्युरी जस्तो श्रद्धासुमन अर्पण गर्नुहुनेछ। अनि हिन्दीमा कवि, युवा कवि मुकेश ठाकुरले इबराको एकमात्र कवितालाई हिन्दीमा अनुवाद गरेर उहाँले आज काव्यपाठ गर्नुहुनेछ। त्यससितै नेपालीका हाम्रा नामुद कविहरू युग्मकका अधिष्ठाता कवि कालुसिंह रणपहेली, प्रदीप लोहागुन अनि साथमा डाक्टर पुरुषोत्तम शर्मा, उहाँहरूले आफ्नो काव्यपाठ आज गर्नुहुनेछ।
कालेबुङ नगरपालिकाले नगरपालिका क्षेत्रलाई स्ट्रिट लाइटले झलमल्ल पारेपछि अब गाउँ बस्ती अर्थात् अर्ध सहरी क्षेत्रमा पनि यस्तो माग उठ्न थालेको छ। कालेबुङ जिल्लाको दोस्रो प्रमुख बजार मानिने पेदोङ बजारका निवासीहरू अब स्ट्रिट लाइटको लालायित बनेका छन्। उनीहरूले आइतबार यसै विषयलाई लिएर सरसल्लाह गर्न पेदोङ बजारमा एउटा खुल्ला सभाको आयोजना गरेका थिए। पेदोङ निवासी बसन्त लामाको विशेष पहलमा सम्पन्न उक्त सभामा पेदोङका व्यापारी समाज, सामाजिक कार्यकर्ताहरू, राजनैतिक व्यक्तित्वहरू तथा आम समाज सबैले एक सुरमा पेदोङ बजारमा स्ट्रिट लाइट लाउनुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। सभामा पेदोङ बजारका विभिन्न व्यक्तिहरूले सम्बोधन गर्दै पेदोङ बजारमा किन स्ट्रिट लाइटको आवश्यकता छ त्यसबारे प्रकाश पारे। यसमा एकजना ज्ञानबहादुर बगदासले बजारमा स्ट्रिट लाइट लाउनै पर्ने बताउँदै त्यसको निम्ति आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोगको वचन दिए। पेदोङ बजारका एक व्यवसायी कृष्ण श्रीवास्तवले पेदोङ बजारमा केवल स्ट्रिट लाइटको मात्र होइन, डम्पिङ अनि ड्रेनेजको पनि समस्या रहेको बताउँदै यी सबै कुराहरूको समाधान गरिनुपर्ने आफ्नो मन्तव्य राखे। अर्का वक्ता श्रीमती किरण कला छेत्रीले बजारमा स्ट्रिट लाइट सँगसँगै सीसीटीभी क्यामेरा लाउनुपर्ने ताकि आपराधिक क्रियाकलापहरूमाथि रोक्का लाउन सकिने मन्तव्य जाहेर गरिन्। अर्का नागरिक कमल तामाङले स्ट्रिट लाइट पहिलाको जस्तो टङ्गस्टेनको नलगाएर एलइडी लाइटको हेलोजन लाउनुपर्ने मन्तव्य राखे भने कागेका निवासी कैलाश सुवेदीले यी सबै विषयलाई लिएर एउटा कमिटी गठन गरिनुपर्ने सुझाव राखे। सभालाई सम्बोधन गर्दै अर्का नागरिक रूपेन राई पनि स्ट्रिट लाइटमाथि जोड दिँदै त्यसको लागि व्यक्तिगत तौरबाट आफ्नो पक्षबाट पनि सहयोग गर्ने वचन दिए। उल्लेख्य पेदोङवासीले बजारमा स्ट्रिट लाइट लाउनुपर्ने मागमा खण्ड विकास कार्यालय लगायत अहिलेका विभिन्न विकास बोर्डहरूलाई पनि सहयोगको निम्ति अपिल आवेदन गर्दै आइरहेको छ। त्यसबारेमा पनि आजको सभामा गहन चर्चा गर्दै बोर्डहरूले त्यसबारे सकारात्मक रूपले सहायता गरून् भनी अपिल गरियो। अन्त्यमा सभाका संयोजक बसन्त लामाले सबैका विचारहरूलाई स्वागत जनाउँदै खण्ड विकास कार्यालय, विकास बोर्डहरू तथा नागरिक समाजका मानिसहरूबाट पेदोङ बजारलाई झलमल्ल बनाउन साथै सफा सुग्घर र स्वच्छ बनाउन सहायताका निम्ति अपिल गरे।
विशेष अब म यो पेदोङ स्ट्रिट लाइट कमिटीको प्रेसिडेन्टको हैसियतमा तपाईँहरूलाई किन आज मिटिङ राख्यो भन्दाखेरि पेदोङमा स्ट्रिट लाइट नभएको धेरै दिन भइसक्यो र यहाँ स्ट्रिट लाइट लाउन एकदमै अनिवार्य छ। यहाँ पेदोङमा धेरै चोरी काण्ड पनि भइबस्छ। यहाँ पेदोङ धेरै बढेर गइरहेको छ। के निर्णय गरेको छ भने हामीले पेदोङदेखि लिएर माथि के अरे हाउस खोलासम्म, पेदोङदेखि लिएर तल 10 नम्बरसम्म, यहाँ पेदोङ बजारदेखि लिएर तल स्प्रिङ बर्न एकाडेमीसम्म, पेदोङ बजारदेखि लिएर तल सम्म र पेदोङ बजारदेखि लिएर पर मन्दिर स्कुलसम्म चाहिँ हामीले एउटा स्ट्रिट लाइट लाउने हामीले निर्णय गरेको छौँ। यो अब स्ट्रिट लाइट कसरी लाउने भन्दाखेरि अब यहाँ हामीले कसरी लाउन भन्दाखेरि अब हामीले यहाँ एउटा 15वटा बोर्ड, यो बोर्ड पाउँदाखेरि हामीले तामाङ बोर्डका चेयरम्यान, लाप्चे बोर्डका चेयरम्यान, काई बोर्डका चेयरम्यान, गुरुङ बोर्डका चेयरम्यान, दमाई बोर्डका चेयरम्यान, मङ्गल बोर्डका चेयरम्यान सबैलाई हामीले एउटा रिक्वेस्ट गरेको छौँ र उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ। र आज यही विषय लिएर नै आज हामीले सबैको यहाँ जनताहरू बोलाएर उहाँहरूलाई हामीले एउटा के अरे रिक्वेस्ट गरेर र हामीले एउटा पेदोङ स्ट्रिट लाइट लाउनुपर्छ भन्ने र उहाँहरूलाई सबैलाई हामी मिलेर यो चिज माग्नुपर्छ र उहाँले दिन्छु भन्नुभएको छ र यो दिन्छ भन्ने हामीले आशा गरेर नै आज हामीले एउटा मिटिङ बोलाएको हो।
हरियाणाको पालवल डिफेन्स एकाडेमीमा आगामी 18 देखि 22 अप्रेलसम्म सम्पन्न हुन गइरहेको 47औं युथ मेल नेसनल बक्सिङ च्याम्पियनसिपमा पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गर्न कालेबुङ एमेच्योर बक्सिङ एसोसिएसनका 5 सदस्यीय खेलाडी टोली आइतबार कालेबुङबाट हरियाणा प्रस्थान भयो। टोलीमा जम्मा 4 जना युवा खेलाडीहरू रहेका छन् भने उनीहरूलाई एसोसिएसनका कोच मिलन सुब्बाले अगुवाई गरिरहेका छन्। आइतबार कालेबुङको नगरपालिका स्कुल परिसर स्थित एसोसिएसनको हेडक्वार्टरमा कोच तथा खेलाडीहरूलाई एसोसिएसनका महासचिव एमएस सुब्बाले खादा लगाएर शुभकामना दिँदै प्रस्थान गराए। यस अवसरमा मिडियासित बोल्दै महासचिव सुब्बाले टिमका खेलाडीहरूले प्रतियोगितामा स्वर्ण पदक नै लिएर आउने आशा व्यक्त गरे।
म MS Subba, general secretary, amateur boxing association कालिम्पोङद्वारा यो अवगत गर्न चाहन्छु कि आज 15 अप्रेल 2018 को दिन हाम्रा एमेचर बक्सिङका चारजना खेलाडीहरू श्री हिमांशु शाह, इरफान खान, योगेश हाङ सुब्बा र प्रिय तराई 47th Youth Men National Boxing Championship 2018 Bolster Defence Academy Palwal हरियाणामा 18देखि 22 अप्रेल को जुन छ त्यसको लागि बक्सिङ च्याम्पियनसिपको लागि प्रस्थान भइरहेको छ। र अगुवाई हाम्रो कोच मिलन सुब्बाको अगुवाईमा यो टिम प्रस्थान भइरहेछ र भाइहरूले पलवल हरियाणामा राम्रो बक्सिङ खेलेर गोल्ड मेडल हासिल गर्छ भन्ने मलाई आशा राखेको छु। साथै भविष्यमा अझै अरू अरू गेम्सहरूमा पनि यसरी उहाँले खेल प्रदर्शन, राम्रो खेल प्रदर्शन गरेर गोल्ड सिल्भरहरू हासिल गर्छ भन्ने आशा राख्दछु। र यो जुन हाम्रो एमाचर बक्सिङ एसोसिएसन छ र 2 वर्षको अन्तरालमा अहिले हाम्रो भर्खर प्रोग्रेस हुँदैछ र भविष्यमा अझै राम्रो राम्रो गर्नका लागि सरकारद्वारा पनि म धेरै कतिवटा सहुलियतहरू पनि आशा राख्दछु।
यसरी नै टिम कोच मिलन सुब्बाले बताए अनुसार उक्त प्रतियोगितामा पश्चिम बङ्गालबाट जम्मा 10 सदस्यीय बक्सिङ टिमले भाग लिइरहेका छन् भने तीमध्ये 4 जना खेलाडीहरू कालेबुङ एमेच्योर बक्सिङ एसोसिएसनका रहेका छन्। प्रतियोगितालाई लिएर टिमका खेलाडीहरूले कडा मिहिनेत गरेको बताउँदै कोच सुब्बाले हरियाणाबाट टिम पश्चिम बङ्गाललाई जिताउन आफ्ना खेलाडीहरूले भरमग्दुर प्रयास गर्ने बताए।
एमेचर बक्सिङ एसोसिएसनको इन्चार्ज र अल हिल्स बक्सिङ एसोसिएसनको इन्चार्ज छु र बङ्गाल फेडरेसनबाट मैले एउटा हिल्समा एउटा मौका पाएको छु, यो एउटा कोअर्डिनेटरको नाता है, कोअर्डिनेटरको एउटा जिम्मेवारी। र यसरी नै अन्डर 16 अन्डर 17 को मलाई अहिलेसम्म 2 वर्षको आन्दोलनमा मलाई टिम बङ्गाल स्टेटबाट टिम कोचको नाता मलाई फेडरेसनले एउटा जिम्मेवारी ठुलै नै दिएको छ। र योपालि मेरो यहाँबाट 4जना प्लेयर बङ्गाल स्टेटलाई हामी रिप्रेजेन्ट गरेर यहाँबाट 4जना, बङ्गाल स्टेटबाट 6जना, जम्मा हामी 10जना प्लेयरहरू चाहिँ हामी यो 47 जुनियर युथ मेलमा चाहिँ हामी बक्सिङ च्याम्पियनसिपमा चाहिँ नेसनलमा लिएर जाँदैछौँ हरियाणामा। यसमा काफी हामीले मेहनत गरेको छौँ र बङ्गाल टिमबाट हामी कहीँ न कहीँ मेडल लिएर आउने र लिएर हाम्रो नानीहरूलाई मेडल लिएर आइकन हामी एउटा नेसनल मेडलिस्ट बनाएर एउटा इन्डिया क्याम्पमा लानेसम्म हामीले योपालि धेरै नै अब मेहनत गरेको छौँ। यसरी नै आज हामी 15 तारिक आज हामी चाहिँ यहाँ अल टिम हामी मुभ हुँदैछौँ हरियाणा। र यसरी नै हाम्रो प्रितम राई, प्रेत राई, योगेश सुब्बा हाम्रो रकबेल स्कुलबाट उहाँले स्कुलबाट धेरै हाम्रो अलिकति स्कुलबाट पनि हाम्रो सहयोग केही प्रिन्सिपलहरूले उहाँलाई गर्नुभएको छ है। र यसरी हाम्रो इरफान क्लिनिक कलेजबाट, हिमांशु कुमुदिनी प्रेयरबाट है उहाँहरूलाई पनि यसरी स्कुलबाट केही आउने दिनहरूमा अझै राम्रो एउटा सपोर्ट हेल्प गरे यो जरोस् भन्ने यही नै म तपाईँहरूलाई यही नै सन्देश गर्छु। र यसरी नै अब आउने जति पनि नेसनलहरू छ, इन्टरनेसनल छ, जो जो क्वालिफाई हुन्छ उहाँहरूलाई पनि स्पोर्ट्स जिटिए स्पोर्ट्स डिपार्टमेन्टले पनि धेरै नै एउटा सहयोग गरिदियोस् भन्ने एउटा म तपाईँहरूलाई सन्देश गर्नु चाहन्छु। र किनभने हामीले एउटा स्टेट र नेसनलसम्म मात्रै पुऱ्याउन सक्छौँ र त्यहाँदेखि उँभो हाम्रो पुरै डिपार्टमेन्टको हामीलाई हेल्प चाहिन्छ र त्यो मार्फतबाट हाम्रो नानीहरूलाई अगाडि निकालेर सकेर धेरै दिनमा भोलिको दिनमा इन्डिया क्याम्प र इन्टरनेसनलसम्म हामीले पुऱ्याउनु हामी सक्छौँ।
सर नमस्कार।
नमस्ते।
यहाँले जुन चाहिँ कष्ट गरेर यो कार्यक्रममा निर्णायकहरू उहाँलाई लिएर आइदिनु भएको छ र हामी एकैछिन तपाईँसित गफ गर्न चाहन्छौँ।
प्लिज।
र नानीहरूको नृत्यबारे तपाईँले केही त्यस्तो घटीबढी केही चाल पाउनुभयो कि अथवा केही माया गरेर के भनिदिनुहुन्छ कि भनेर?
फर्स्ट अफ अल मेरो सानो ब्याकग्राउन्ड है, म नेपालको होइन, एक्चुली म अम्बटे कमानको खरसाङको। I study from Kurseong school, I train from Bombay, now I'm totally in Kathmandu. Originally म यहाँको हो, दार्जिलिङ मेरो लागि टाढो नौलो चिज होइन, मेरो आफ्नै घर हो। र सेकेन्ड मेरो बहुत ठुलो धन्यवाद दार्जिलिङ पुलिस डिपार्टमेन्टलाई जान्छ, उहाँहरूले मलाई यो चिज अफर गर्नुभयो, म आएँ, म बहुत आभारी छु उहाँहरूसँग। I met Menuka दिदी, उहाँ सबै मेरो जजहरूलाई भेटेँ, बहुत खुसी लाग्यो। Then third, मैले हेरेँ बच्चाहरूको प्रतिभा हेरेँ, डान्स हेरेँ र मलाई कति चिज के खड्क्यो भने they are very talented, कुनै डाउट छैन उहाँहरू कमजोरी डान्समा, तर उहाँलाई गाइडेन्सको बहुत जरुरी छ। म हात जोडेर भन्छु मेरो ठुला बडाजीहरूलाई, दार्जिलिङका, खरसाङ, कालिम्पोङ, मिरिक, प्लिज उहाँहरूको लागि के बन्दोबस्त गरिदिनुहोस्। एउटा कल्चर, मिक्स कल्चर लागिरहेछ, मगर र गुरुङ छुटेको छैन, तामाङ टिबेटन छुटेको छैन, यो चिजहरू क्लियरिफाई हुनु पर्यो। उहाँले जति पनि डान्स गर्नुभएको छ आफ्नै सेल्फ मेड भएर आएको उहाँहरू छ, कुनै गुरु छैन, कतिजना टाढोबाट आएको छ, उहाँहरू बहुत ट्यालेन्ट छ, त्यसमा कुनै डाउट छैन। तिनीहरूले आफ्नो ग्राउन्ड बनाइसकेको छ, तिनीहरूलाई हाम्रो मद्दत मात्रै चाहिएको छ। त्यो मद्दत मात्रै हामीले दिएपछि उहाँहरू धेरै फस्टाउनुहुन्छ। त्यसकारण अझै पनि मेरो बिन्ती छ, मेरो ठुलो रिक्वेस्ट छ मेरो ठुला बडाजीहरूलाई, यो दार्जिलिङका चार महकुमाका मेरा नेताहरूलाई, मेरो डक्टर भनौँ, मेरो इन्जिनियर्स, क्लासेस पिपलहरूलाई मेरो रिक्वेस्ट छ, प्लिज बच्चाहरूको लागि अझै सोचिदिनुहोस्, किन हामीसँग टाइम छैन अब। यो मेरो ठुलो रिक्वेस्ट हो।
यो तपाईँले अभिभावकहरूलाई भन्दै हुनुहुन्छ, अभिभावकहरूलाई है, र यो बाहेक तपाईँले विभागीय अधिकारीहरूलाई
No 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 no, अभिभावकलाई मैले भनेको छैन, ठुला बडा भनेको छु मैले, ठुला बडा, नट अभिभावक। मैले कसैलाई पार्टिकुलर मैले उयो गरेको छैन उहाँलाई, ठुला बडाहरूलाई जो उहाँ
यसमा तपाईँले विभागीय अधिकारीहरूलाई पनि के भन्न सुझाव राख्नु?
यसमा यही कुरो त आउँछ, उहाँहरूलाई नै मेरो भनाइ नै उहाँ ठुला बडाजी जसले जसको पावर छ, जसको हुकुम चल्छ, केही गर्नु सक्छ हाम्रो लागि, मेरो लागि गर्नु सक्छ, उहाँको लागि गर्नु, बच्चाहरूको लागि गर्नु, नानी गर्नु, त्यही मात्रै मेरो रिक्वेस्ट हो।
जस्तै अब कतिजना विपन्न परिवारका नानीहरूले राम्रोसँगले डान्स गर्छन्, तर उनीहरूले प्रशिक्षण केन्द्रमा गएर मासिक शुल्क धरी तिर्न नसक्ने अवस्था हुन्छ। यस्ता नानीहरूलाई यी शैक्षिक संस्थाहरूमा जस्तै स्कुलहरूमा पनि यस्तो यो पाठ्यक्रमकै रूपमा लिइदिनु भयो भने चाहिँ, विभागले यो जिम्मेवारी लिइदियो भने चाहिँ नानीहरू अलिकति फर्स्ट हुन्थ्यो कि।
म पनि यहाँबाट नै प्रोडक्ट हो, मेरो पनि खरसाङबाट, मेरो पनि कोही सहारा थिएन। म जब बम्बई गएँ, I had a very tough life, I face it. मैले 2 वर्ष त मिनरल वाटर लिएर घुमेको छु पछि पछि डान्स मास्टरको। म जब ग्रुपमा नाचेँ त्यहाँदेखि एसिस्टेन्ट भएर मात्रै नेपाल गभर्मेन्टले मलाई लिएर गएको नि। हुन त यो चिज हुनुलाई बच्चाहरूको पनि नानीहरूको पनि डेडिकेसन डिभोसन चाहिन्छ, अब सेक्रिफाइस पनि चाहिन्छ, त्यो भिन्दै कुरा हो। तर भए पनि टाइम हेज चेन्ज। अब हामी दुईपट्टिको मान्छेले सोच्नुपर्छ, अभिभावकले पनि सोच्नु पऱ्यो, ठुलो बडाले पनि सोच्नु पऱ्यो र नानीहरूले पनि सोच्नु पऱ्यो। गिभ एन्ड टेक बराबर भयो भने चाहिँ हाम्रो फेरि कल्चर दार्जिलिङको पहिला चाहिँ कल्चर फेरि फर्स्ट आउँछ। दार्जिलिङ भन्ने कुरो सानो होइन। जब म एब्रोड कन्ट्रीमा जान्छु दार्जिलिङमा चिन्छ मान्छे, म नेपालबाट आएको चिन्दैन भन्छ, चिन्दैन नेपाल, दार्जिलिङबाट आएको पनि चिन्छ। मलाई गर्व पनि लाग्छ। त यो चिज चाहिँ देख्दाखेरि मलाई आज फर्स्ट टाइम मैले त्यो फेसिङ गरेँ, मलाई दुःख लाग्यो, म रोएँ पनि होला। जुन बच्चाहरू रोयो, नानी रोयो नि, it's big tragedies. म अझै पनि भन्छु, प्लिज सोचिदिनुहोस् नानीहरूको लागि। कल्चर एकदमै कमजोरी भएर गइसकेको छ।
यहाँले यो फाइनल राउन्डसम्म नै यसरी साथ दिनुहुन्छ यो कार्यक्रम।
म कोसिस गर्छु, अब म गएर अब आज पनि म बिचरा लमुजी हाम्रो डिएसपी साहबले मलाई बोलाउनु भएर मलाई क्यान्सल अल my shootings. अन्त मैले साइन गरेर आएको छु, मैले पेपर साइन गरेर आएको छु। भोलि म जानै पर्छ, पर्सिदेखि मेरो सुटिङ छ, मेरो 50जना कोरसहरू मलाई पर्खेर बसिरहेको छ। र अब त्यही कुरा हुँदैछ, अब म कुरा गर्छु, अब आउने कोसिस गर्छु म फाइनलको लागि पनि, यदि मैले मौका पाएँ भने।
विशेष विद्यार्थी नानीहरूलाई आफ्नो जुन विद्यालयमा अध्ययनरत छन् उनीहरूले त्यही विद्यालयमा नै यो बेसिक डान्सको लागि, नृत्यको लागि बुनियादी शिक्षा चाहिँ त्यहीँबाट लिनु सक्यो भने चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ।
किन हुँदैन? अहिलेको जमाना मैले भने टाइम हेज चेन्ज, अब सबै सब्जेक्टको जरुरत छ, किताब र कपी मात्रै होइन, एक्स्ट्रा करिकुलम पनि जरुरत छ अहिले। यो एउटा के हो नानी उहाँहरूको लागि के भने एउटा ब्रेक जस्तो पनि हुन्छ, बहुत जरुरी छ। यो सबै कुरो हाम्रोमा इस्टाब्लिस भयो भने राम्रो, आफ्नो आफ्नो हबी जान्छ। हबी प्रोफेसन बनाउनु भनेको बहुत ठुलो भाग्यमानी हो। जस्तै म हबी सानोदेखि भन्थेँ, I want to be good dance director, I'm become a good dance director because my hobby, I'm enjoying my life, enjoying my job. यो चिज हुनु पऱ्यो नि, मजा आउँछ नि त। यति ट्यालेन्टेड बच्चाहरू छ, यिनीहरूलाई खालि गाइडेन्सको जरुरत, सपोर्ट। हामीले यति औँला दिनु यिनीहरू एकदम माथि आउँछ, short short.
भनिहाल्नु र सोधिहाल्नु त अप्ठ्यारो थियो सर, यदि तपाईँले यी नानीहरूको भविष्य सोचेर उच्च स्तरसम्म पुर्याउन तपाईँको रुचि छ भने हुन्छ हुन्छ, तर तपाईँले के गरिदिन सक्नुहुन्छ यी नानीहरूलाई?
Yes, that's good questions for me. मेरो इन्डस्ट्रीमा काम गरेको 35 इयर्स भइसक्यो फिल्म इन्डस्ट्रीमा। First movie was Kanchi. I was very mango boy. I was assist with Basant Jung Raimajhi, Rajesh हमालजीको मामा हुनुहुन्थ्यो, डान्स डिरेक्टर बम्बेमा हुनुहुन्थ्यो। र हाम्रै दार्जिलिङकै दिदी हुनुहुन्थ्यो शान्ता छुन्की बम्बेमा, यो भोटे बस्तीको होइन उहाँ। अन्त उहाँ अहिले गान्तोकमा सेटल छ। उहाँ दुईजना नेपाली डान्स डिरेक्टर बम्बेमा हुनुहुन्थ्यो, बहुत फेमस हुनुहुन्थ्यो। त्यसपछि म पछि अर्को डान्स मास्टर नेपाली जानुभयो। म पछि आयो तपाईँहरूकै दार्जिलिङको भूषण लखरान्दीजी, is very renowned dance director. Hema मालिनीजीको त बहुत ठुलो सपोर्ट, राइट ह्यान्ड हो। यति ठुल्ठुलो मान्छेहरू। र एउटा कुरो यो पनि म भन्नु चाहन्छु कि नेपालीहरूको चाहिँ जुन चाहिँ रेकर्ड छ डान्सको, इन्डियामा तोड्नु सकेको छैन। सितारा देवी पनि नेपालीजी हुनुहुन्थ्यो, उहाँले 5 घन्टा नाच्नु भएको थियो अमेरिकामा। रविन्द्रनाथ ट्यागोरले उहाँलाई कथक क्विन भनेर मेडल दिनुभएको थियो। हाम्रो नेपाली नै उहाँ। सितारा देवीको भन्दाखेरि तपाईँले को भन्नुहुन्छ भने मुगली आजमको डाइरेक्टरको वाइफ, के आसिफको वाइफ सितारा देवी हाम्रो नेपाली उहाँ। गोपी कृष्ण मास्टरजी, यस रिनाउन्डेड डान्सर, उहाँ पनि नेपाली हो, 5 घन्टा नाच्नु भएको थियो अमेरिकामा, न्युयोर्कमा। माधव किशन पनि नेपाली हो, बिरु किशन पनि नेपाली हो। सबै नेपाली कथक किङहरू यिनीहरू इन्डियामा। यिनीहरूको रेकर्ड कसले तोड्नु सकेको छैन। र भुल भुलायो भन्ने पिक्चर हेर्नुभयो होला, त्यसको डान्स मास्टर पनि नेपाली नै हो।
तर यहाँनिर चिन्दैन कसैले। यो चिज चिनाउनु पर्यो, स्कुलमा यसको लेसन हुनु पर्यो।
र यहाँको उपस्थितिमा जस्तै यहाँ लमी म्याम हुनुहुन्छ, मेनुका दिदी, मरियम दिदी, यहाँ भाइ हुनुहुन्छ, र यहाँहरूले जुन चाहिँ निर्णय लिइरहनु भएको छ है, र अबको सेलेक्सन झन् अझै राम्रो भएर जान्छ। तर एउटा सुझाव यहाँलाई, जस्तै स्कुलमा सबै शिक्षकहरू डान्स गर्छन् भन्ने होइन, तर कमसेकम हप्तामा एक दिन यहाँहरूको दया मायाले, जस्तै पहाडमा चाहिँ हाम्रो नेपालीमा अलिकति मादल बज्यो अथवा कम्मर मर्कियो भने यही लोकगीत, यही लोकनृत्य भन्ने किटान गर्छन्। तर लोकगीत कुन चाहिँ हो त्यो अहिलेसम्म छुट्याउन सकेको छैन।
करेक्ट हो।
मैले आफै बाठो भएर तपाईँको छेउमा यसो भनी पठाएँ र पनि यसलाई अलिकति खुलिएर तपाईँले टिभी हेरिरहनु हुने दर्शकलाई केही बुझाइदिनु हुँदैन?
नेपाली कल्चर बहुत विशाल छ। हेर्नुहोस्, पूर्वदेखि मेची महाकालीसम्मको कल्चर त कति हो कति अनगन्ती छन्। हामीले भन्छौँ धुन मिठो पूर्वको, नाच मिठो पश्चिमको, यो बहुत फ्याक्ट कुरा हो। र जुन राईले, लिम्बू, गुरुङ, मगरले नाच्छन्, तामाङ भिन्दै हुन्छन्, छेत्री बाहुनको पनि छ कल्चर, छेत्री बाहुनको पनि छ, सबै जातको आफ्नो कल्चर छ। तर त्यो कल्चर मैले यहाँ देख्नु पाएको छुइनँ। खालि मारुनी मात्रै नाच्दैछ। त्यो मारुनी के छ, पुरा मिक्स छ। मारुनी भन्ने कुरो डान्स is very difficult. एउटा मुभी थियो जुन मुभी मैले एवार्ड पाएँ ज्ञानेन्द्र सरकारबाट, फिल्मको नाम थियो बन्दगी। किशोर राणा डाइरेक्टर हुनुहुन्थ्यो, हाम्रै डुवर्सको टप डाइरेक्टर, उहाँ पनि दार्जिलिङको। फेरि हेर्नुहोस् है, फेरि 45% चाहिँ इन्डस्ट्रीमा काम गर्ने हाम्रो दार्जिलिङको छ। इभन म्युजिक डाइरेक्टर, एरेन्जरदेखि लिएर सिङ्गर अल्सो that, makeup man, किचनको सबै दार्जिलिङको। तर हामी त्यहाँ मात्रै गएर भेट्छौँ, कोही मम्पूको हुन्छ, कोही धजेको हुन्छ, कोही नागरिकको हुन्छ, होइन। यो चिज अब के भन्ने, अब Darjeeling is a district, but मेरो लागि त दार्जिलिङ डिस्ट्रिक्ट लाग्दैन। यति प्रतिभावान मान्छेहरू छ बम्बेमा, दार्जिलिङबाट गएको यो नेपालमा। यो चिजलाई अब के गरौँ, एकचोटि फेरि सबैजना मिलेर एकट्ठा बनाउँ। हाम्रो मुकुट छैन नि, हाम्रो पोथी छैन कि छपक्कै राख्ने, यो खोजौँ न हामीले एउटा। मलाई त्यो खट्किरहेछ। हाम्रो घर घरमा छ अरुण लामा दिदी अहिले खोज्यो भने, शाहरुख खान पनि दार्जिलिङमै छ, किशोर कुमार पनि आरडी बर्मनै छ। त घरैभित्र हेरेर मोती चाहिँ हामीले बाहिर पित्तल खोजिरहेको छौँ। हिजो एकजना बच्चा आउनुभयो, नानी के अरे दिदी के हो,
आस्था आस्था आस्था
आस्था थापा, आस्था थापा अवस्था, उहाँ नै हुन्थ्यो बोजूको रोलमा, जीवन काँडा हो कि फुल।
अवस्था।
मिस्टर ओली प्राइम मिनिस्टरले नै उहाँको एक्ट गरे देखेर पुरस्कार दिएको। हिजो त्यो नानी आउनुभएको त्यहाँनिर। यस्तो यस्तो चिज छ। यति डिफिकल्ट थियो रोल, जुन चाहिँ एउटा त्यो बिचरा बोल्नु पनि सक्दैन, हातखुट्टा पनि नचल्ने एउटा, होइन दिदी? यस, उसको चाहिँ बचपनको रोल चाहिँ उसले गरेको थियो। एउटा गाना थियो जुन गानामा चाहिँ घस्रिनु मात्रै पर्ने, होइन दिदी? 3 दिन घसेर सिधा सक्यो उहाँले त्यो गाना, त्यो बच्चाले। र राल झार्ने त्यो हाम्रै बच्चा थियो त, नपाएर यहाँबाट लगेको, फेरि अल नेपाल खोजेर पनि नपाएर
सुन
गाडी धुराको।
गाडी।
उहाँ आउनु भएको थियो नाच्नुलाई। के कमी छ हाम्रोमा? केही कमी छैन। केही कमी छ त सिर्फ समाजको।
सर, अघि अन्तमा मैले सोद्धा सोद्धा अलिकति कुरा भएको छ, जस्तो हप्तामा एक दिन यहाँहरू जस्तो गुरुहरूले स्कुलमा यो नृत्यमाथि अलिकति जानकारी गराइदिने त्यस्तो व्यवस्था मिल्ला, स्कुलमा गएर अलिकति नृत्यहरूमा।
किन मिल्दैन? किन मिल्दैन? सबै कुरो मिल्छ, चाहनु मात्रै पर्छ नि। मिरिकमा पनि कति ट्यालेन्टेड केटाकेटी छ। म ग्रुप डान्सर लिएर जान्छु कोही बेला दमकतिर, म इलामतिर, त्यहाँको मगाउँछु म। डुवर्सको भिन्दै छ ग्रुप डान्सर्सहरू, जहाँ चाहिँ भोजपुरी ज्यादा नाच्छ त्यहाँको ग्रुप डान्सर नेपालीहरूले, र आदिवासी राजवंशी नाच्छ। सिलगढीमा आउँछु सुटिङको लागि म, नेपालीहरू ग्रुप डान्सर नाच्छ, बेङ्गोलीभन्दा माथि छ अहिले। तर के भने अब मैले भने एउटा हाम्रोमा पोथी छैन, एउटा मुकुट अलिक त्यो चाहिँ महसुस लागिरहेछ। अहिले हुन्छ नि पोथी भनेपछि आफ्नो चल्लालाई छपक्क राख्ने, यो अलिकति कमजोरी छ, त्यति मात्रै हो।
सर, यस्तो प्रतियोगिता त धेरै वर्ष भइरहेको, पहिला पहिला हुँदै आएको, तर अहिले जुन चाहिँ यो राइजिङ स्टार अथवा पहाडको खोजी, पहाड प्रतिभाको खोजीमा जुन चाहिँ पुलिस विभागले जुन चाहिँ कमर कस्नु भएको छ होइन, अब यसबाट चाहिँ हामीले फाइदा के लिनुपर्छ भन्दा जसरी तपाईँले मसिना नानीहरूबाट जुन ट्यालेन्ट देख्नुभयो, पछि गएर भविष्यमा के हुन्छ कि भन्ने आशा लाग्दो ट्यालेन्ट, त्यसरी नै यसपछि चाहिँ यी नानीहरूलाई कहीँ लाने एउटा व्यवस्था मिल्छ कि भन्ने।
यसमा सबैभन्दा मेरो ठुलो रिक्वेस्ट हाम्रो दार्जिलिङ पुलिसलाई के छ भने कम्पिटिसन उहाँले गर्नुभयो राम्रो, सबैजनासँग भेटघाट पनि भयो, उहाँहरूको आफ्नो ट्यालेन्ट पनि यहाँ सो गर्ने मौका पाउनुभयो बच्चाहरूले, नानीहरूले। र फर्स्ट सेकेन्ड थर्ड त भइहाल्छ, फोर्थ पनि भइहाल्छ, आफ्नो पुरस्कार पाउँछ। त्यसपछि कहाँ जाने?
हजुर,
आफ्टर that
त्यही भन्नु
2 लाख पायो, 3 लाख पायो, 5 लाख पायो, अन्त आफ्टर that के गर्ने त? भविष्य त्यति मात्रै होइन नि त। यो 4-5 जना जो फर्स्ट सेकेन्ड थर्ड फोर्थ उहाँहरूलाई चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टले चाहिँ ठाउँ ठाउँ पुऱ्याइदियोस्,
राम्रो, त्यही भन्न चाहेँ।
मञ्च दियोस्। कसैलाई अध्यार वैजयन्ती मालाजीको डान्स क्लास छ दिदी अहिले ठुलो साउथमा, कसैलाई क्यालकाटा, कसैलाई बम्बे, कसैलाई नर्थ इस्टमा पुऱ्याइदियो भने ठाउँ ठाउँमा त पुग्यो नि त।
धेरै यो सेवामूलक कार्यहरूमध्ये पुलिस विभागले गर्नुभएको यो प्रकारको कार्यक्रम चाहिँ अलिकति कला क्षेत्रलाई लिएर धेरै रमाइलोसँगले अब इतिहास रच्नु भएको छ है। यसमा हामी हाम्रो मिडिया पक्षबाट पनि उहाँलाई बधाई टक्र्याउँछौँ।
यो जुन चाहिँ कदम चाल्नु भएको छ, यो कदमलाई पनि अरू डिपार्टमेन्टले पनि सिक्नु पर्यो, not only police, Darjeeling police, यो चिजलाई अरू डिपार्टमेन्टले पनि सिक्नु पर्यो। अन्त मात्रै एकजनाले होइन, दुईजना, तिनजना, चारजना, 10जना डिपार्टमेन्ट भन्दा त सल्भ भइहाल्छ प्रोग्राम, हो कि भन्नुहोस् न। एनजिओ खोल्नु पर्यो, अब उहाँहरू हुन्छ, उहाँलाई मौका दिनु पर्यो। बहुत धेरै छ। मैले इभन सिक्किममा मैले सुटिङ गर्नु जाँदाखेरि अहिले भन्दा 17 वर्ष अगाडि एउटा मुभी थियो, हिन्दीमा पनि बनेको थियो, नेपालीमा थियो, सञ्जीवनी भन्ने डबल भेन्चरमा थियो। त म जब सिक्किममा जाँदाखेरि डान्सर खोजेँ, मैले पाइनँ। मलाई पुरा घुमाएँ, गेजिङदेखि घुमाएँ, मैले डान्सर पाइनँ। मैले 40जना डान्सर के ल्याउनु पऱ्यो मैले गान्तोकबाट लिएर। त्यसपछि हाम्रो पवन चामलिङ सरले भन्यो यस्तै डान्सरहरू हाम्रो हुनसक्छ सक्दैन कमल राईजी भन्दा, किन हुँदैन भन्दाखेरि म उहाँकै थ्रुबाट मैले 17वटा एल्बम गरिदिएँ उहाँको। मैले मलाई सिक्किम मनपर्छ गाना मैले गरिदिएँ। ती राम्रो उहाँ तर रुयो, गाना हेर्दैछ पुरा रुयो, 3 घन्टा पुरा हेरेर यो मेरो सिक्किमको केटाकेटी हो भन्यो, सिक्किमको तपाईँको सबै यो 300जना डान्सर तपाईँको भन्दाखेरि त्यहाँदेखि फेरि नाच्यो बाबरी मलाई फेरि जज बोलायो, मेन जजको हाम्रो शान्ता दिदी र म हामी दार्जिलिङकै गयौँ, त्यहाँ बस्यौँ, 6 महिना बस्यौँ हामी त्यहाँनिर। 600जना डान्सरले अहिले हेर्नुहोस् सिक्किम कहाँ पुग्यो। हामीले डान्सर बाहिर ल्याउनु पर्दैन, अहिले सबै त्यहाँ पाउँछौँ। भर्खर सुटिङबाट आएको म, जर्बो भन्ने सुटिङबाट त्यहाँबाट म गएको। यो ठाउँ चाहिँ किन पछाडि भयो भन्ने कुरो मलाई यहाँ दुख्छ क्या, यहाँ दुख्छ नि, किनभने म यहाँकै प्रडक्ट हो। म खरसाङको अम्बटे कमानको म, फेरि हिरादेवी वाइवाको गाउँको म।
सर, म यहाँबाट कुरा बुझ्नु धेरै थियो, तर अहिलेलाई चाहिँ अब समयको अभाव, फेरि नानीहरू प्रतियोगीहरू बाहिर बसिरहनु भएको छ होला। फेरि पनि भेटेर हजुरबाट थुप्रै ज्ञान लिने चाहन्छु।
Thank you very much, केही बोल्नुभयो, बोलिदिनु मैले मौका पाएँ, thank you very much. मेरो सबै दार्जिलिङको मेरो कलाप्रेमी दाजुभाइ दिदीबहिनीलाई मेरो सादर प्रणाम, शुभकामना नयाँ वर्षको। Thank you very much.